जाजरकोट जाँदैछौँ है।
जाजरकोट।
हेलो। होइन, हामीलाई त यसले त अहिलेदेखि जितेको होइन, ठ्याक्कै हामीले अब यत्रो हाम्रो जिपलाई यो टेम्पोले अहिलेदेखि जितेको होइन, हामीलाई पुरा च्यालेन्जै गरेको छ है, च्यालेन्जै गरेको छ। Overtake, I can believe this tempo overtake all the time.
ओ आशिषको बिस्तारै जाँदैछ।
यो आत्तिएको छ, कहाँ गएर हाम्रो रिसाले ठोकिने हो।
आज झन् भेरीतिर गयो भने त टेम्पो छ त।
यहाँ बाटो दिएनन् है, बाटो दिएनन्, बाटो दिएनन् कुकुर र बाख्राले।
यही त 2 नम्बर। यो अलि पर त्यहाँ पर्छ त, तुलसीपुर लेखिया छ त।
ए
हो, त्यहीँनिर त भेटेको थियौँ पूर्व गएको वर्ष।
अनि तपाईँ त झन्डा बोकेर हिँड्नुहुन्छ?
यो अब क्रुसको झन्डा बोकेर अब त के अरे पेट कसिन अब दिदीबहिनीले सक्दैनन्।
अँ
यो 2081 सालदेखि ओ त्यो रेदकस भेरीपारी भेरीवारी के तारा गारेको हो त्यो के त अब त्यो सबै कमारी कमाराकै छोराछोरी हो,
ठिकै छ।
सँगै जाने आउने बारी।
ल बाबा
ल हो, एक वर्ष अगाडि बारी चिनेर आएको हुन्छ। म
बिर्सिनु भयो, बिर्सिनु भयो।
होइन के अरे कहाँ हो हजुर त तिमीले चिनेपछि चिनिन्छ। ल म तिम्रो हात छोड्ने छैन।
ए ल,
टाइम पर्छ बहिनी है।
नयाँ दिदीबहिनीहरू छन्। दिएको वरदानहरूले पोख्त बनाएर यो ठाउँका स्त्री मानिसहरूलाई तपाईँ परमेश्वरको सुसमाचार सुनाउने, चङ्गाई गर्ने, भूतहरू धपाउने, प्रेमीका बच्चाहरू सिकाउने, साथसाथै उम्किने तपाईँले बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। No way to go. We need to follow this road. There is no road. हामी राकमबाट कहाँ जाँदैछौँ?
राकमबाट झाप्रामा
हामी कहाँ बस्यौँ भने नि उता
Oh my gosh.
बाटो त यो हो नि त, मुस्ताङको बाटो नि, ए मनाङको यस्तै हो, तर योभन्दा धेरै हुन्छ।
हेर बजार आयो। त्यो गाडी रोकेको छ नि त्यहाँनिर छ हौ होटल, त्यहाँ रोटी र माछा दिने गाडी।
छेडा बजार। ए ल, यो ठाउँ चाहिँ जाजरकोट, जाजरकोटको प्रवेश।
गर्मी
जाजरकोटैमा ल, जाजरकोटको यो जाँदैछौँ हामी बिस्तारै। अगाडि एउटा मोटरसाइकल छ, अलिक मोटरसाइकललाई जानै दिउँ होला एकछिन बरु, एकदमै बाटो अप्ठ्यारो छ। प्रभु येशू की जय भन्दै जानेछौँ
हो,
हामी। सिधै हो।
यहाँ
खोलाले कम्ता दुःख दिएन।
प्रभुको सेवा गर्ने कति गाह्रो छ।
स्कुटी बोकेर पार राखिदिउँ भन्दै थियो, होइन बोक्दा बोक्दै तिमीले बोकिगयो भने त सक्यो नि भने त्यही मैले भन्न भन्ने।
Oh my gosh. यो
खोलाले बोक्यो भने पो गाह्रो हुन्छ त, स्कुटी त मान्छेले बोकिदिन्छ।
त्यही त दुइटै बोकिदिन्छ, समस्या त्यहाँ हुन्छ भने।
ए यहाँ गएको रहेछ नि त होइन,
जाँदाखेरि त थिएन, आउँदाखेरि चाहिँ बढेर
यो बाटो यहाँ पो गएको
खोला बढेर
छैन के गाडी हिँड्छ होला यहाँ पनि।
माथि आउँदो रहेछ। कति पानी रहेछ।
पानी नै छैन।
बोलेर भन्ने चाहिँ, बोलेर चाहिँ फेरि जमराज हुन्छ हो।
त्यही हुन थाल्यो।
त्यसै
अर्को चाहिँ टेम्पो होइन,
आएर हामी जाँदैछौँ। ओके, thank you.
मान्छे राम्रो रहेछ।
मान्छेहरू नै छैनन् जस्तो छ बस्तीमा। जाजरकोटको एउटा गाउँ, मान्छेहरू छैन।
बजार बालु मात्रै छन्।
बिचरा कहाँ जाने हुन् कुनि। र यो उमेरमा पनि भारी बोकेको बिचराले यी घरहरूमा मान्छे छन् जस्तो पनि छैन। धेरै मान्छेहरू होला नि, सबै ताला लगाएको छ। भावना होटल रहेछ, भावनामा बगेको त।
यहाँ पनि पहिरो गएको छ। Thank you. आउनु भएको छ फर्स्ट।
गाडी हिँड्ने भयो।
ए, तपाईँले गाडी लिएर आउँदै हुनुहुन्छ अहिले? अस्ति स्कुटी लिएर आउनुभयो, पहिला हेलिकप्टरमा हिँड्नुभयो। हजुर, तपाईँलाई प्रभुले पैदल पनि हिँड्नु भएको छ नि?
पैदल पनि हिँड्ने, खच्चडमा पनि हिँडेको छु, घोडामा।
पैदल खच्चडमा पनि।
घोडा त थियो हालत खराब।
आउनु भएको तपाईँले
यो चाहिँ जाजरकोट के गाउँ?
यो झाप्रा बजार।
झाप्रा अरे। अब झाप्रा भन्छन् तर जम्मै पक्का घर देख्छु है,
घर त पक्कै छ।
सबै पक्काको इँटाको छ, यस्तो यस्तो बनाएको छ जाजरकोटको एउटा चेपमा। ए हो,
यताबाट उकालो गयो भने कता पुगिन्छ पास्टर?
हजुर,
उताबाट ठ्याक्कै यो पुलबाट उता पारिपट्टि गयो भने।
पारिपट्टि गएर
अहिले चाहिँ हामी जाजरकोटको छेडाघाट भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ यो ब्रिज देख्नु भएको छ। यहाँ चाहिँ हाम्रो बासुसरले कोक पस्किँदै हुनुहुन्छ अनि हामी यो पिउँदैछौँ आज। अनि सानो बजार, एकदमै रमाइलो क्षेत्र। भर्खरै हामी आइपुगेको र कोक खाँदैछौँ यहाँ। जाजरकोटको कोक एकदमै मिठो। अहिले चाहिँ हामी छेडेघाटको पुलमा छौँ, जहाँ चाहिँ पानी बगिरहेको छ, सफा कञ्चन पानी कलकल। अनि जहाँ चाहिँ हामी हेरेर रमाइरहेका छौँ। यहाँ माथि जानुपर्ने हामी।
ओ बहिनी, पानी आयो।
फेरि पनि यो ठाउँमा आउनुहुन्छ।
कुन
यो खिच्नु न तल,
किन तल हेर्नु, यता हेरेर बोल्नु पर्छ, उता किन हेर्नु, यता हेर्नुपर्छ, नजाने बाटो
यो हेर्नु, खिच्नु न, खिच्नु, यस्तो यति मजाको छ।
सल्यानतिर जाने बाटो बायाँ डोटी जान सक्ने।
पुरा खिचेर पछि मलाई हाल्नु।
भनेर थाहा आउँछ। 100 150 हुँदैन।
पहाडै चट्याङ
चट्टानको पहाड चाहिँ राम्रो डाँडा काटियो।
तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिँदछु। यो समयको लागि धन्यवाद। प्रभु, तपाईँको बीचमा
प्रभु तपाईँ हाम्रो हृदयमा आउनुहोस्।
अहिले चाहिँ हामी वालिङको छेउमा छौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो एकदमै धेरै हाइटको ब्रिज हो। यहाँ मलाई मोबाइल पक्रेर भिडियो खिच्न पनि एकदमै धेरै गाह्रो भइरहेछ, डर लागिरहेछ। अनि हामी सबैभन्दा हाइटमा छौँ, एकदमै पुल हल्लिरहेछ अनि एकदमै धेरै रमाइलो। अनि यो भिडियो तपाईँहरूलाई त